फोनबाट फोन आएर छ, कहाँ हुन्छ सोधेर फोन गरेको थिएँ मलाई। उहाँ बगी खानुभयो आएर। अनि त्यसपछि मेरो नम्बरबाट फोन गइरहेको भयो क्या, त्यो कन्ट्याक्ट भइरहेको भएर मलाई आएर कहाँ के कहाँ गर्नु थाल्यो नि, ए त्यो डिस्प्ले हालेन हाल भन्छ क्या, लाने नै भइसकेको थियो। त्यो राम्रो भयो भने चिने भएर। अनि मैले फोन लगाइसकेको थिएँ साथीहरूलाई, त्यो चिनेको माथि पोस्टमा साथीहरू छ नि मेरो पनि। अनि मलाई त्यसो गर्नु लाग्छ भनेको तँ नाति केही हुँदैन, त्यो तैँले के तेरो केही दोष छैन कि नाति पऱ्यो भन्नु उसले भनेको थियो।
सानीमा हेटौँडा जाउँ नि त।
धन्न भाइले गर्दाखेरि छ
ए न के पनि नबोल्नु सानीमा जे पछि हालिदिन्छ नि त। जान्न भन्नु सानीमा
होइन, मोबाइलमा बोले पक्का भयो नि त।
गर्मी छ, गर्मी खान्छ के जानु अहिले?
ल
अहिले पानी परिरहेको छ, गर्मी छैन।
होइन, गर्मी हुन्छ।
म ल्याइदिउँला नि फेरि यहीँ,
गर्मी अहिले जानु
साउन भदौसम्म आउने भए त अस्ति नै गइहालिन्थ्यो नि, अस्ति नै लिएर
म ल्याइदिउँला के, लिएर जान्छु लिएर आउँछु।
पक्का भयो नि त।
गइहाल्थेँ नि, आउन
मोबाइलमा त्यहाँनिर बस्यो।
बिहेमा र बिमारी भने होइन त।
मिल्दैन भएर अलि सन्चो थिएन त्यतिखेर मलाई।
अब जाउँ, अलि 10-15 दिन बस्नु, अनिखेर त्यहाँबाट ल्याइदिउँला कि फेरि यहाँ।
होइन, नजाने अहिले
आमा तिमी यहाँ आएर बस त अब। ल यहाँ
कान्छा छोराको माया लाग्दैन?
लाग्छ। यहाँ आइरहेका छन्, छोराबुहारी आइरहेका छन्, भेट
आमा
भेटघाट भएको छ।
भइरहेको छ।
ए
यहाँ
बाहिरको पनि पैसा कमाउने मेलो आयो, त्यो भएर टाउको सलत्त हुँदै गइरह्यो।
तर अहिले अलि ह्यान्डसम हुनुभएको छ, राम्रो सुन्दर हुनुभएको छ पहिलाभन्दा। हो, पेट पनि घटाएर छ पहिलाभन्दा
होइन, चिसो ठाउँमा पेट चाहिँ मैले कन्ट्रोलै गरेको छु कि त्यो कोचेर खान्न।
है, अलिक घटाएछ नि पहिलाभन्दा।
बेलुका तपाईँ धेर भयो म थप्दिनँ, यो चाहिँ टिफिनमा मात्र हो, म चाहिँ थप्दिनँ धेर बेलुका चाहिँ।
हो
हिजो मैले खाइनँ, हिजो किनभने 4 बजे भात खाएर गएको थिएँ।
यहाँ आएर बस नि त, यहाँ आइज त, यहाँ आइज न ओइ।
म आउँछु, आमा आउँदैन
यहाँ बस त। आमा त्यहाँ बस्न गएपछि त अनि ठाउँ खाली भयो नि त तँलाई।
खै खान्छ
तैँले कपाल क्याप लाएर घटायो त, झरायो त होइन नि,
साइलालाई
होइन, क्याप लाउने गरेको छैन।
टोपी लाउने गरेछ।
जेठा पनि मोबाइलको भोगी है, खालि मोबाइल भएपछि भोक पनि लाग्दैन, कतै जानु पनि छैन, घुम्नु पनि छैन।
रमाइलो
यसो
मोबाइलले त कन्ट्रोल गर्नुपर्ने भएको छ।
यसो दुई चार मिनट यसो रमाइलो गऱ्यो अनि बस्यो चुप लाएर।
ए त्यो भेनबाट ओह्रालिहाल्यो राम्रो आएर।
कहाँबाट?
त्यो भेनबाट हालेन ओह्राल्यो भने तपाईँलाई।
होइन, त्यहाँभित्र बसेर धेरै बेर कुरा गरेँ हामी। कुरा गरेपछि अनि कसरी चिने भने भन्यो तैँले, अनि घर छ देखा होला, तपाईँले देखाउनु भन्छ क्या उसको भक्तपुर कता घर भन्छ। मलाई त के थाहा सर, मेरो सम्बन्ध भनेको उसँग व्यवसायिक पनि सम्बन्ध हो, व्यवहारिक सम्बन्ध छैन।
हजुर
टिकटको कारणले गर्दा मात्रै मलाई फोन गर्ने गरे हो। तपाईँ सबै छानबिन गर्नुहोस्, केही समस्या भएन भने चाहिँ। अनि त्यहाँबाट राम भाइले त्यहाँ पछि ऊ त्यहाँ बाहिर गएको छ, अनि भिनाजु तपाईँ भन्यो भने सबै कुरा गरिसकेपछि अनि त्यहाँबाट मैले समातेँ फेरि पछि म चाहिँ फोन आएकै गरेर मैले फोन फेरि त्यतिखेर मम्मी कुरा गरेर त्यो मान्छे मेरो फोन आइरहेछ कि फेरि गोजीमा मोबाइल थियो,
हजुर।
दिनको एकचोटि पानी परिराखेको छ।
डर लागेर मलाई। अनि पछि चाहिँ अनि मैले पछि फोन गरेर मलाई यसरी फोन गरिरहेको छ, यो ठाउँमा छ भनेर भनेपछि अनि गएर उसलाई त दरबारबाट समातेँ, मैले समात्नु लगाइदियो। अनि पछि राम गएर के भन्छ फोन समातिसकेपछि, भिनाजु तँलाई पैसा कति बाँकी छ भन्नु त, म उठाइदिन्छु, यसलाई समातिसकेको छ भन्छ फेरि। पछि पत्रिकामा नामै आएको थियो त्यहाँ मम देशको त, फोटो गर्दै एम्बेसीको मान्छे बनेर पैसा ठग्यो भनेर आएको थियो क्या, कतिको पैसा खाएको रहेछ त्यसले, लगिसकेको थिएँ मलाई त्यतिखेर त है, यस्तो
डर लाग्छ कहिलेकाहीँ त कस्तो हुन्छ।
गाह्रो हुन्छ नि।
केही नगर्ने मान्छे, धन्न केही भएन।